नमस्कार, म रमेश प्रसाद खरेल, पूर्व प्रहरी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मैले अहिलेसम्म एउटा नेपालको नागरिकको हैसियतले बुझेको, देखेको, भोगेको कुराहरू यहाँहरूसँग म सेयर गर्न चाहन्छु। नेपाल प्रहरीमा म पञ्चायतकालमा छिरेँ अनि ट्रेनिङबाट पास आउट हुँदाखेरि नेपालमा बहुदल आइसकेको थियो। हामी ट्रेनिङको सिलसिलामा बहुदलहरूको आन्दोलनमा हामी कहिलेकाहीँ तर धेरै चाहिँ खट्नु परेन, ट्रेनिङमै हामी व्यस्त भयौँ। कहिलेकाहीँ निस्किँदाखेरि र फेरि भित्र ब्यारेकभित्र छिर्दाखेरिका अनुभवमा गुरुबाहरूले त्यहाँका तत्कालीन तालिम केन्द्रका कर्मचारीहरूले सोध्ने गर्नुहुन्थ्यो। हामी विशेष गरेर मलाई पनि एउटा इन्टरनेसनल खेलाडी, पहिला खेलाडीको हिसाबले छिरेको हिसाबले मसँग सबैको चिनजान थियो र उहाँहरूले मलाई सोध्नुहुन्थ्यो, रमेश सर के अब साँच्चीकै बहुदल आएपछि देश राम्रो हुन्छ भनेर सोध्नुहुन्थ्यो। मैले भन्थेँ, निश्चय पनि बहुदल आएपछि देश राम्रो हुन्छ, देशमा सुशासन कायम हुन्छ, हामीले नागरिकहरूले न्याय पाउँछौँ, कानुनी राज्यको स्थापित हुन्छ, भ्रष्टाचारको निवारण हुन्छ, न्यूनीकरण हुन्छ र चाहिँ आम जनताहरूले, हिमाल पहाड तराईका जनताहरूले चाहिँ राहत पाउँछन् भनेर मैले त्यो हिसाबले उहाँहरूलाई आफ्ना एक्सपिरियन्सहरू सेयर गर्थेँ र उहाँहरू असाध्यै एक्साइटेड हुनुहुन्थ्यो। गुरुबाहरू त्यहाँ चाहिँ तत्कालीन तालिम केन्द्रका स्टाफहरू असाध्यै एक्साइटेड हुनुहुन्थ्यो। तालिम सिद्धियो, प्रहरीको इन्सपेक्टर भएर फुली लगाइएर फिल्डमा खटियो। खट्ने सिलसिलामा धेरै इन्काउन्टरहरू भए, धेरै मान्छेहरूसँग इन्टरेक्सन भए। देशमा ल अबाइडिङ सिटिजनदेखि लिएर कानुनलाई मिच्न खोज्ने अपराधी तस्करीहरूसँग पनि हाम्रो के भयो, इन्टरेक्सन भयो। र यो 29 वर्ष यसरी इन्टरेक्सन हुँदाखेरिको मेरो यहाँहरूलाई एउटा चाहिँ आफूले बुझेको भोगेको मैले सेयर गर्नुपर्छ। यदि मैले सेयर गरेन भने अन्याय हुन्छ। देशका विभिन्न ठाउँमा चाहिँ जागिरको सिलसिलामा खटियो, जागिरलाई शिरमा राखेर काम गरियो र देशमा शान्ति सुव्यवस्था अमन चयन कायम गर्नुको लागि केही कसर बाँकी राखिएन, कोहीसँग कम्प्रोमाइज गरिएन र कसरी हुन्छ जनतालाई, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई जुन जुन ठाउँमा खटिएको थिएँ, कसरी उनीहरूलाई न्याय दिन सकिन्छ, कसरी अपराधीलाई कानुनको दायरामा ल्याउन सकिन्छ भन्ने कुराहरूमा मात्र लागि। त्यसको सिलसिलामा 29 वर्षको अनुभव म छोटोमा यहाँहरूलाई के छ त अहिलेको वास्तवमा स्थिति के छ त भन्ने कुरा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले भनिनँ भने यो अन्याय हुन्छ। मैले देखेको भोगेको यो जुनसुकै पार्टीका राजनीतिक कर्मीहरू मैले जनताको सेवाको लागि राजनीतिमा प्रवेश गरेको देखिनँ। मेजोरिटी 95% राजनीतिमा लाग्ने पेसाको हिसाबले लाग्यो। कसरी पावरमा जाने, कसरी पोस्टमा चाहिँ आफ्नो चाहिँ कुर्सीमा चाहिँ अडिग भएर बस्ने, कसरी देशलाई दोहन गर्ने, नेपाल आमालाई कसरी दोहन गर्ने, कसरी पैसा आर्जन गर्ने र आफ्नो सात पुस्तालाई पुग्ने हिसाबले कसरी त्यहाँ स्थापित हुनेमा मात्र कम्पिटिसन भयो। नेपाली काङ्ग्रेसले धेरै 46 सालपछि नेपाली काङ्ग्रेसका धेरै प्रधानमन्त्रीहरू आए, त्यसपछि नेकपाका प्रधानमन्त्रीहरू पनि धेरै हामीले देख्यौँ। पछि 17,000 मान्छेहरूको सँग चाहिँ हत्या गरेर अथवा तत्कालीन समयमा आतङ्ककारी गतिविधिमा इन्भल्भ भएका माओवादीहरू पनि सत्तामा आएको हामीले देख्यौँ। र मैले एउटा स्पष्ट भन्नुपर्दा, एउटा चाहिँ नागरिकको हिसाबले स्पष्ट भन्नुपर्दाखेरि धेरै 46 सालपछि नेपालमा धेरै रुल गर्ने चाहिँ नेपाली काङ्ग्रेसै हो। नेपाली काङ्ग्रेसको मैले धेरै प्रधानमन्त्रीहरूसँग प्रहरीको हैसियतले मैले इन्टरेक्सन गर्ने सुअवसर पनि पाएँ र अहिलेको अवस्थामा देशलाई पुर्याउन नेपाली काङ्ग्रेसको ठुलो हात छ। यो कुशासनको अवस्थामा पुर्याउन ठुलो हात मैले किन भनिरहेको छु भने 46 सालपछि धेरै गभर्न कसले गर्यो, नेपाली काङ्ग्रेसले गर्यो।
तर उनीहरूले कहिले पनि यहाँ सुशासन स्थापित हुनुपर्छ, कानुनी राज्यको स्थापित हुनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, यहाँ चाहिँ तस्कर अपराधीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, दण्डहीनताको अन्त्य गर्नुपर्छ, सबै ठाउँमा चाहिँ जनताहरूलाई चाहिँ एउटा चाहिँ मेरो सरकार छ, मेरो सरकार रेस्पोन्सिबल छ भन्ने उहाँहरूले कहिले पनि काम गर्नुभयो। कसरी आफ्नो गुट उपगुटलाई टिकाउने र कसरी तस्करीलाई स्टेट स्पोन्सर स्मग्लिङलाई चाहिँ कसरी चाहिँ स्थापित गर्नेमा उहाँहरू नेपाली काङ्ग्रेस लाग्नुभयो। त्यसमा नेपाली काङ्ग्रेसको एकजना मात्र प्रधानमन्त्रीलाई मैले स्याल्युट गर्नुपर्ने चाहिँ कृष्ण प्रसाद, स्वर्गीय कृष्ण प्रसाद भट्टराईजीलाई मात्र हो। त्यसपछि धेरै देखियो कोही इमान्दार प्रधानमन्त्री पुगे तर ड्यासिङ नभएको, कुनै एउटा कमान्ड नभएको प्रधानमन्त्रीहरू पुगे। त्यसपछि आयो नेकपा एमालेको शासनकाल पनि हामीले देख्यौँ। शासनकालमा मैले नेपाल एमालेकोमा चाहिँ मनमोहन अधिकारीज्यूलाई सम्मान गर्नुपर्छ। त्यसपछि आएका हामीले देख्यौँ कृष्ण प्रसाद के अरे खड्गप्रसाद ओलीजीको शासन पनि देख्यौँ, माधव नेपालजीको पनि देख्यौँ। पछि 17,000 नेपालीहरूको चाहिँ एउटा चाहिँ तत्कालीन आतङ्ककारी गतिविधिबाट सत्तामा आएका माओवादीहरूको शासन पनि देख्यौँ। सबैमा के देख्यो भने कसरी देशलाई चाहिँ दोहन गर्न सकिन्छ, कसरी 3 करोड नेपालीहरूलाई शोषण गर्न सकिन्छ, कसरी कुर्सीमा आफू टिकिरहन सकिन्छ र अनि त्यसपछि सुख सयल मोज मस्ती गर्ने त्यो 3 करोड नेपाली जनता, गाउँका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले कहिले पनि मतलब राख्नु भएन। कहिले पनि राष्ट्रको उन्नतिको लागि, आर्थिक उन्नति समृद्धिको लागि उहाँहरूलाई चिन्ता भएन। देश विदेशबाट आएका इन्टरनेसनल मोनिटरी फन्डबाट आएका पैसादेखि, वर्ल्ड ब्याङ्कबाट आएका पैसादेखि, एसियन डेभलपमेन्टबाट आएका पैसामा पनि उहाँहरूको आँखा पर्यो। उहाँहरूले के गर्नुभयो, मिलेर एउटा एउटा सिन्डिकेट ग्रुप मिलेर 5 अरबमा बन्ने चिजलाई उहाँहरूले 15 अरबको इन्फ्लेट गर्नुभयो र 10 अरब नेपाली जनताहरू 10 अरब चाहिँ भ्रष्टाचार गरेर हामीलाई ऋण बोकाउने मात्र काम गर्नुभयो। अहिले देखिरहनु भएको छ, हामीले ऋण प्रत्येक जन्मिने बित्तिकै, कन्सेप्ट हुने बित्तिकै नेपालीको काँधमा हजारौँ पचासौँ हजार नेपालीको चाहिँ कन्सिभ हुने बित्तिकै उसले ऋण बोक्ने अवस्था आएको छ। विदेशबाट आएको पैसाको त सधैँ सदुपयोग गरे हुन्थ्यो, नेपालका रिसोर्सेसहरू हामीले ट्याक्स पेयरले दिएको पैसाको सदुपयोग गरे हुन्थ्यो। उहाँहरूलाई त्यसको मतलब भएन। उहाँहरूलाई खालि मतलब के भयो भन्दाखेरि कसरी कुर्सीमा पुग्ने र कसरी आफू चाहिँ एकदम फिनेन्सियली स्ट्रङ हुने, कसरी भ्रष्टाचार गर्ने, त्यसमा मात्र उहाँहरूको कम्पिटिसन भयो। सुशासन कायम गर्नमा उहाँहरूलाई कसैलाई पनि चिन्ता भएन। यो हामीले अहिलेसम्म भोगिरहेका छौँ। अहिलेको लेटेस्ट स्थिति हेर्नुहोस्, खड्गप्रसाद ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले दुई पटक संविधान आयो, दुई पटक संविधानलाई चाहिँ कुल्चेर संसद भङ्ग गर्नुभयो। त्यसपछि अध्यादेशबाट यो देश चलाउन खोज्नुभयो, त्यसपछि त्यसको विरोध गर्नुभयो, 4 फुट उफ्रेर देउबाजीले विरोध गर्नुभयो, माधव नेपालजीले विरोध गर्नुभयो, पुष्पकमल दाहालजीले विरोध गर्नुभयो। त्यसपछि सर्वोच्च अदालतको परमादेशको आदेशले गर्दाखेरि ओलीजी त्यसबाट चाहिँ कुर्सीबाट हट्नुभयो र शेरबहादुर देउबाजी आउनुभयो। उहाँले पनि अहिले अध्यादेश मार्फत देश चलाउन खोज्नु भएको छ। अध्यादेश मार्फत पार्टी टुक्राउनलाई चाहिँ सहज बनाउनु भएको छ। एउटा कुरा सबैले हामीले 3 करोड नेपालीहरूले के बुझ्नुपर्छ भन्दाखेरि, if you live by gun you will die by gun. तपाईँले खनेको खाल्टोमा तपाईँ आफै पर्नुहुन्छ। अरूलाई खनेको खाल्टो छ भने कृपया तपाईँ पनि अर्को एउटा आफ्नो खाल्टो खनिहाल्नुहोस्, त्यहाँ तपाईँलाई पनि त्यो खाल्टोमा के छ भने राख्नुपर्ने अवस्था आउँदछ। उहाँहरूलाई के छ भन्दाखेरि सत्ता मात्र भयो, उहाँलाई चाहिँ कसरी के त कसरी चाहिँ राष्ट्र चलाउने, कसरी सुशासन कायम गर्नेसँग उहाँहरूलाई मतलब छैन। संविधानलाई कसरी कुल्चिन सकिन्छ, कसरी संविधानको संविधानलाई चाहिँ कुल्चेर कसरी आफ्नो स्वार्थ पूर्ति गर्न सकिन्छ भन्ने मात्र ऊ छ। अब अर्को एउटा हेर्नुहोस्, हामीले चुनेका प्रतिनिधिहरूको अवस्था हेर्नुहोस्। उहाँहरूको अवस्था के छ भन्दाखेरि उहाँ भेडा बाख्रा जस्तो देखिन्छन्। कहिले एउटालाई एउटालाई सुरुर लगेर चाहिँ होटेलमा चाहिँ 2-3 दिनसम्म चाहिँ क्लोज क्याम्पको नाममा यताउता जाला, पैसामा किनबेच होला भन्ने हिसाबले एउटा उसले राख्छन्। यो फेरि स्टार्ट कसले गर्नुभयो?
शेरबहादुर देउवाजी उहाँ प्रधानमन्त्री हुँदाखेरि ब्याङ्ककमा समेत मान्छे सांसदहरू लिएर राखेर के त भने लुकाएर राखेर त्यो अर्को पक्षमा जान्छ, त्यो भेडा बाख्रा जस्तो किनबेच हुन्छ भन्ने स्थितिले उहाँले राख्नुभयो। त्यो अहिलेसम्म कन्टिन्यू भइरहेको छ। सबैले राम्रो काम, राम्रो काम राष्ट्रको लागि राम्रो, यो राम्रो छ भन्ने कुरामा चाहिँ कसैले पनि चिन्ता गरेनन्। नराम्रो कुरा सिक्दै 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 गएर अहिले हामी यो अवस्थामा पुगेका छौँ। हेर्नुहोस्, भर्खर हाम्रो चाहिँ सार्क राष्ट्रको अफगानिस्तान हेर्नुहोस्, अफगानिस्तान अहिले तालिबानले हतियारको भरमा अहिले सत्ता कब्जा गरेको छ। के कारणले सत्ता कब्जा गरेको छ भने अफगानिस्तानमा त्यहाँको सरकार भ्रष्ट भएको कारणले गर्दाखेरि, त्यहाँका सरकारले जनतालाई न्याय नदिएको कारणले गर्दाखेरि, त्यहाँ अन्याय अत्याचार बढेको कारणले गर्दाखेरि जनता चाहिँ तालिबान सहज हिसाबले अहिले बन्दुक बोकेर सत्तामा आएको छ। नेपालमा पनि भोलिको दिनमा यही कुशासन कायम भयो भने, भइराख्यो भने भोलिका दिनमा आम जनता, नेपाली जनताहरू शान्तिप्रिय जनता छन्, उनीहरू हतियार बोक्न चाहँदैनन्, हतियार बोक्नु पनि हुँदैन, पिसफुल्ली जानु पर्दछ र उनीहरूले एउटा सिभिल डिसअबिडियन्सको नाममा करोडौँ नेपाली जनता सडकमा आएर यस्ता बेमान क्लेप्टोक्र्याट्सहरू जो चाहिँ लुटेराहरू छन्, लुटेराहरूले जुन शासन चलाइरहेका छन्, उनीहरूलाई पदच्युत गरेर जनता, नेपाली जनताहरूले पत्ताएका, टेस्टेड भएका, ट्रायल भएका र सक्सेसफुल चाहिँ व्यक्तिहरूलाई चाहिँ सत्तामा लान पनि बेर लाग्दैन। त्यसकारणले म एउटा यो देशको नागरिकको हिसाबले उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अब बन्द गर्नुहोस्, कुशासन बन्द गर्नुहोस्, भागबन्डा बन्द गर्नुहोस्, लम्पसारवादलाई प्रश्रय नदिनुहोस्, भ्रष्टाचारको अन्त्य गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ प्रयास गर्नुहोस्। तपाईँहरूले अहिलेसम्म गरेका भ्रष्टाचारबाट कमाएको अकुत सम्पत्तिहरू राष्ट्रको नाममा, ट्रस्टको नाममा तुरुन्त अहिले दिइदिनुहोस्, अनि तपाईँलाई हामी विश्वास गर्छौँ। तपाईँले 3 करोड नेपालीको ट्रस्ट जित्नुहुन्छ अनि हामी हृदयबाट नै तपाईँलाई सम्मान गर्छौँ। अहिले तपाईँहरूलाई सम्मान गर्न लायकको तपाईँहरू हुनुहुन्न। तपाईँहरू एउटा भनाइ छ नि, अहिले 3 करोड दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने, गधालाई नुहाएर गाई कहिले पनि हुँदैन। अहिलेका शासकहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका शासकहरू, अपराध अपराधी तस्करीबाट सञ्चालित, बिचौलियाबाट सञ्चालित शासकहरूबाट यो राष्ट्रले निकास पाउँदैन। हामी सचेत हौँ, सजग हौँ। हामीलाई वादभन्दा पनि को व्यक्ति असल छ, को व्यक्तिले यो राष्ट्रलाई डेलिभर गर्न सक्छ, को हाम्रो अभिभावक हुन सक्छ, त्यस्ता व्यक्तिलाई हामी चयन गरौँ, त्यस्ता व्यक्तिहरूको साथमा अघि बढौँ र आफ्नो विवेकलाई बन्धक नबनाउँ। यति भन्दै 3 करोड दाजुभाइ दिदीबहिनीहरूलाई मैले देखेको, भोगेको, बुझेको मेरो आफ्नो अनुभव यहीँ सेयर गर्न चाहेँ र अहिलेलाई यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।